प्रविधिको सही प्रयोग गरी लैङ्गिक हिंसा न्यूनीकरणको सचेतना सहित रामधुनीमा 2082 को लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान सम्पन्न गरेको छ। प्रविधिको दुरुपयोगले बढ्दो लैङ्गिक हिंसा लगायत साइबर अपराध हुन सक्ने घटनालाई घर परिवार समुदायबाटै सचेत हुनुपर्ने सचेतना दिँदै अभियान सम्पन्न गरेको हो। प्रविधिको सही प्रयोग गरौं, लैङ्गिक हिंसा अन्त्य गरौं मूल नारा सहित रामधुनी नगरपालिकाको आयोजनामा महिला तथा बालबालिका शाखा र सेभ the अर्थ सुनसरीको समन्वयमा बुधबार औपचारिक कार्यक्रम गरी प्रतिबद्धता पत्रको ब्यानरमा हस्ताक्षर गरेका छन्। रामधुनी वडा नम्बर 1 का वडाध्यक्ष महेश चौधरीको सभापतित्वमा कार्यक्रम आयोजना र सचेतना गरेको महिला तथा बालबालिका शाखा प्रमुख मोनाश्री आचार्यले जानकारी दिनुभयो। यसैगरी अभियान सम्पन्नको अवसरमा झुम्का आधारभूत अस्पतालमा महिला रोग सम्बन्धी स्वास्थ्य शिविर आयोजना गरी सेवा प्रदान गरेका थिए। 142 जनाले सो सेवा लिएका छन्। समुदायमा बढ्दो लैङ्गिक हिंसा, घरेलु हिंसा, मानसिक पीडा, साइबर हिंसा तथा प्रविधिको दुरुपयोगका घटनाहरूलाई न्यूनीकरण गर्न वक्ताहरूले सुझाव सहित आफ्नो धारणा व्यक्त गरेका छन्। महिला तथा बालबालिका शाखा प्रमुख मोनाश्री आचार्य, झुम्का आधारभूत अस्पतालका प्रमुख डाक्टर संयम कोइराला, वडा महिला समिति वडा नम्बर 5 का अध्यक्ष हेमा अधिकारी, स्वास्थ्य स्वयंसेविका उमा कोइराला, वडा महिला समिति 1 का कोषाध्यक्ष दिलकुमारी चौधरीले आफ्नो सुझावात्मक र सचेतनात्मक धारणा राख्नु भएको थियो।
मेरै परिवारबाट सुरु गर्छु। म आफू व्यक्तिगत रूपमा चाहिँ मैले कतै कता गरिहालेँ भनेदेखि मैबाट सुरु गर्छु र हुन दिन्न भनेको मतलब मैले देखिने जानेको बुझेको सर्कलमा पनि यो विषयमा हुन दिन्न र भएमा प्रतिकार गर्छु भन्नुको अर्थ भनेको चाहिँ मैले सम्बन्धित ठाउँमा उजुरी गर्नुपर्ने छ भने त्यो उजुरी गरिदिन्छु अथवा काहीँ सूचना दिनुपर्ने ठाउँमा सूचना दिन्छु र मैले गर्न सकिने पहलहरू चाहिँ म हिंसाको विरुद्धमा गर्छु भन्ने एउटा प्रतिबद्धता पनि भएको हुनाले।
आज हामी 34औं वर्षको दौरानमा छौँ। जति हामी यो लैङ्गिक हिंसा विरुद्धको कार्यक्रमहरू गर्दै गयौँ त्यति हाम्रो हिंसाहरू अझ घट्दो क्रमभन्दा पनि बढ्दो क्रममा गइरहेको छ। र त्यसले गर्दाखेरि अस्ति भर्खर हाम्रो असोजमा जुन पिङ खेल्न गएको हाम्रो अन्सु बहिनी 13 वर्षको उमेरमा हेर्नुहोस् त, त्यत्रो हजुरबा जस्तो व्यक्तिले उहाँलाई यस्तो अवस्थामा पुर्याएर पनि उहाँको मृत्यु नै गराएर छोड्नुभयो। त्यसले गर्दाखेरि हामी महिलाहरू चाहिँ जब हाम्रो जन्मियौँ तब हाम्रो पाइला पाइलामा चाहिँ हाम्रो समस्याहरू आइरहेछ।
के गर्छ पिएम सरलाई भनेर उनीहरूलाई बोलाएर सोधपुछ गरेर बिहा भएको छैन सोध्न लगाएर मात्रै दिनु,
कतिखेर छोरी चेली के हुन्छौँ भन्ने कुरा हामीलाई हिँड्न पनि गाह्रो भइरहेछ।
सरले सिफारिस बनाइदिनु, सोध्नु पऱ्यो।
महिला हिंसा कहाँ भएको छैन र चाहिँ भनौँ न, कि कसो हो कि होइन? ल भन्नु तपाईँहरू। महिला हिंसा जति गरे पनि महिला हिंसा कसैले अन्त्य गर्न सक्दैन। हेर्नु, गर्नु पर्यो भने के गर्नु पर्यो भने महिला एकजुट हुनु पर्यो सबैजना। कुरा बुझ्नुभयो के? के मुखले राम राम बगलीमा छुरा गर्नु भएन महिलाहरूले। महिला नै हुन्छन् धेरै जति चाप्लुसे। तपाईँहरू महिलाको लागि यसले महिला बलियो। हेर्नु, म झुम्कामा मैले यो महिला यस्तो कार्यक्रम गरेको 35-40 वर्ष भयो होला, बुझ्नुभयो? र महिला हिंसा विरुद्धमा महिला नै लागेका छन् कति, हामी महिला हिंसा विरुद्ध लागेका छौँ कतिजना। र महिलाहरूले नै के गर्नु पर्यो भने हामी महिला हिंसा भयो काहीँ भनेदेखि चाहिँ महिला के हुनु पर्यो त? एकजुट हुनु पर्यो।
जस्तो सुकै सानो कुरा भए पनि भन्नुहोस्। आफूलाई केही शारीरिक सम्बन्धी, केही पाठेघर सम्बन्धी केही समस्या छ भने भन्नुहोस्।
ल म लेखेर यहाँ कार्यक्रममा छु, म
पेट दुख्ने होस् अथवा के अरे पिसाब फेर्दाखेरि दुख्ने होस्, पोल्ने होस्, सेतो पानीहरू जाने होस्, यस्तो समस्याहरू भन्नुहोस्।
लिएर आउँ न त।
त्यो भन्नुभयो भने तपाईँलाई त्यही अनुसारको औषधि उपचार यहाँबाट हुन्छ भने यहीँबाट, यहाँबाट हुँदैन भने उहाँहरूले नै तपाईँहरूलाई नोबलसम्म लगिदिने एउटा केही सहकार्य पनि हामी गर्छौँ।
हिंसा भनेको अब मैले अर्कोलाई गर्ने, अर्कोले मलाई गर्ने, त्यही हो हिंसा भनेको त। यो हिंसा चाहिँ हामीले कहिले पनि हामीले कसैलाई पनि जात भेद विभेद यसमा चाहिँ अब हामीले यो जात ऊ जात भन्ने कुरा हामीले कहिले पनि गर्नु भएन। यो सानो जात, यो ठुलो जात, यो फलानु जात, यो यस्तो जात भनेर हामीले त्यो कुरालाई हामीले अन्त्य गर्दै गयौँ भने हामी त्यसै हामीमा हिंसा त अन्त्य हामी त्यहीँबाट अन्त्य हुन्छ।
हिंसा आफूले पनि सहनु पनि हुँदैन र हामीले कसैमाथि लैङ्गिक हिंसा गर्नु पनि हुँदैन भन्ने यसले हामीलाई सिकाउँछ। र हामीले आफ्नो घरदेखि नै हामीले यो पालना गर्नुपर्छ। आफ्नो बालबच्चामा पनि के भन्छ, आफ्नो छोरा छोरी।
कार्यक्रम समापन सहितको सुझावात्मक धारणा राख्दै सभाध्यक्ष ग्रहण गर्नुभएका वडाध्यक्ष महेश चौधरीले कार्यक्रम समापन गर्नुभएको थियो।
16 दिने अभियान चलिरहँदा यो महिला रामधुनी नगरपालिका महिला तथा बालबालिका शाखाले एक नम्बरदेखि 9वटै वार्डमा विभिन्न कार्यक्रमहरू गरेर यो कार्यक्रमलाई आज लास्टको दिन यो समापनको दिन आइपुगेको छ। र निश्चित रूपमा म जोड्न चाहे यो स्वास्थ्य शिविर गर्दा अन्य बेला त हामीले यो कार्यक्रमहरू चलाइरहँदा हामीले र्याली गर्थ्यौँ, टोल टोलमा केही कार्यक्रमहरू गर्थ्यौँ, तर यसपालि हामीले फरक तरिकाले सल्लाह गरेर सुरुमै महिला तथा बालबालिकाका शाखाका प्रमुख मोहनाश्री आचार्यज्यूले एउटा सल्लाह गर्नुभएको थियो कि हामी यसपालि एउटा फरक ढङ्गले कार्यक्रम चलाउँ भनेर सुरुवात गर्नुभएको छ र निश्चित रूपमा त्यो फरक ढङ्गको कार्यक्रम एउटा स्वास्थ्य शिविर राखेर गरौँ, त्यो निश्चित रूपमा आज सफल पनि भएछ।